कार्यक्रम गर्दाखेरि सबैभन्दा गर्वको कुराहरू के मैले बुझेँ भन्दा यहाँ हाम्रो जनताहरू किताकाट, अहिलेसम्महरूको यो पार्टीगत सिस्टममा जनता किताकाट भएर हाम्रो देशको चाहिँ विभिन्न परिवेशमा चाहिँ मान्छेको आत्मा भड्काइदिएर हाम्रो देशको चाहिँ जुन किसिमको देशले पाउनुपर्ने, देशका जनताले पाउनुपर्ने सेवा सुविधाहरू हो, कसैले बढी पाउने, कसैले घटी पाउने, कोही ठुलो सम्मानित पदमा जाने, कोही चाहिँ घटुवा भएर बस्नुपर्ने, भुइँ मान्छेले कुनै किसिमको सम्मान नपाउने, भुइँ मान्छे कोही पनि होइन भएर भुइँ मान्छेको लागि कुनै किसिमको चाहिँ स्थान नपाउने, यस्तो किसिमको कठिन परिस्थितिमा यो देशको परिस्थिति गुज्रिएको हुँदा अहिले यही परिस्थितिलाई चाहिँ समेट्नको लागि, यो परिस्थितिलाई परिवर्तन गर्नको लागि र यो देशको साधन स्रोत, माटो, प्रविधि, संस्कृति सबै कुराहरूलाई चाहिँ समेटेर आफ्नो देश आफैले बनाएर आफू आत्मनिर्भर हुनुपर्छ भन्ने किसिमको सिद्धान्त लिएर हाम्रो हर्क साम्पाङजीले यो बिरुवाको रोपनी गरेको छ र यस बिरुवालाई हुर्काउने, फलाउने, फुलाउने सम्पूर्ण चाहिँ काम गर्ने कर्तव्य हामी सबैको हातमा छ। यसमा हामीले कसरी हुन्छ अब यो सिद्धान्त, यो बिरुवालाई हामी सम्पूर्ण चाहिँ यसमा आबद्ध हुन आउनुहुने सम्पूर्णलाई म के भन्नु चाहन्छु भने यो हामी म र त्यो होइन, म सबै हर्क हो, मैले हर्ककै सिद्धान्त अनुसार चाहिँ एक भएर काम गर्नुपर्छ। यो ठुलो यो सानो भन्ने कुरा नगरिकन हामी सबै श्रमदाता हौँ। हामीले चाहिँ एकबद्ध भएर चाहिँ देशमा श्रम गरेर चाहिँ देशलाई चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने कुराहरूमा हजुरहरूलाई आबद्ध हुन र यसमा कटिबद्ध भएर चाहिँ आत्मादेखि नै लागेर देश बनाउन पर्छ भन्ने कुराहरू म हजुरलाई चाहिँ सुझाव गर्न दिन चाहन्छु। र अब यसमा हामीले के समस्या आइरहेको छ, अब समस्या कस्तो जटिल आइरहेको छ भन्दा हाम्रो यो देशमा अहिले जनजाति र खसारे यो दुई किसिमको किताकाटमा जनताले चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमा चाहिँ महसुस भइरहेको छ। खसारेपट्टिको साथीहरूलाई पनि यो पार्टीमा आउन पाए हुन्थ्यो भन्ने कुराहरू आत्मादेखि छ, भोट पनि दिनुभयो, तर के भइरहेछ भन्दाखेरि देखेर आउन नचाहने, लुकेर छिपेर आउनु चाहिँ यो मजा छ, यही पार्टीले देश बनाउँछ, यही पार्टी चाहिँ हाम्रो हितको लागि छ भन्ने कुराहरू आत्माले चाहिँ बोलिरहेको छ। तर देखा परेर आउनुको लागि चाहिँ केले बाधा गरेको छ, किन आउनुहुन्न? अब यो कुराहरूमा चाहिँ हामीले यो बाधा पन्साउनुको लागि चाहिँ केही उपाय गर्नुपर्ने अवस्थाहरू पनि मैले देखेको छु। के हो अब यसमा चाहिँ साथीहरूलाई अब देश बनाएको मन नपरेको हो कि अब ढाँटेर छलेर विभिन्न किसिमका चाहिँ नि फर्जी बिल भर्पाई बनाएर देशको सम्पत्ति शोषण गरेर चाहिँ नि ठुला ठालुहरूले चाहिँ नि आफू खाने, आफ्ना सन्तानलाई चाहिँ नि खुवाउने, तर देशको लागि चाहिँ केही नगर्ने किसिमको सिस्टमले गर्दा आज यो अवस्थामा देश आएको छ। र यसलाई चाहिँ नि हामीले उजागर गर्नको लागि अब हामीले प्रत्येक पालिका लगायत चाहिँ नि कुन कुन ठाउँमा चाहिँ हाम्रो देशले चाहिँ नि सुविधा पाउने निकायहरू छन्, त्यो निकायमा हामी एउटा प्रतिबद्ध भएर त्यो ठाउँमा चाहिँ हामीले देशको जनताले पाउने सुविधा देऊ भनेर चाहिँ नि त्यो ठाउँ ठाउँको मर्म ताकेर गएर माग्नुपर्ने अवस्थाहरू आएको छ। र माग्नको लागि पनि तरिका हुन्छ। उद्योग पहिले चाहिँ नि अब माओवादी साथीहरूले युद्ध गरेर हतियार उठाएर तै केही हुन्छ कि भन्ने किसिमको चाहिँ एउटा चाहिँ शक्ति देखाएर गर्नु खोज्यो, तर त्यो होइन रहेछ, हाम्रै लागि अपघात भयो। हामी थालेका थियौँ त्योबाट पनि यो सत्ता फर्किन्छ कि, गरिबको हितको लागि काम हुन्छ कि, भुइँ मान्छेले सुविधा पाउँछ कि भन्ने आश गरेको थियो, तर त्यो होइन रहेछ। त्यो हामी आफ्नैका लागि अपघात भयो, किन भन्दाखेरि त्यो बाटो ठिक रहेनछ। तर अहिलेको बाटो भने चाहिँ शान्ति, कसैलाई दुःख नदिकन, नराम्रो वचन नबोलिकन, इमान्दारपूर्वक राष्ट्रमा भएको सम्पत्ति सबैको हितको लागि प्रयोग गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अब हामीले एकबद्ध भएर जानुपर्छ। यसमा तपाईँहरूलाई म कटिबद्ध भएर लाग्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। किनभने हामीले आफ्नो नगरमा, आफ्नो वार्डमा, आफ्नो चाहिँ जिल्लामा आफ्नै पार्टी, आफ्नै चाहिँ हितको लागि चाहिँ मरिमेटेर लाग्ने नेता भएन भने हामीलाई सुविधा दिँदैन अरूले। त्यो सुविधा नदिनको लागि चाहिँ एकदम कटिबद्ध भएर एक पाखो किताकाट भएर उर्लिरहेको छ एउटा जमात। तर अब मुखले चाहिँ अब ठिक छ, हर्क साम्पाङको पक्ष राम्रो पक्ष हो, यसलाई चाहिँ दिनुपर्छ भन्ने, तर भोट दिने बेलामा चाहिँ होइन, यो मुलाले चाहिँ दुःख दिन्छ धेरै, पैसा बगाएर काम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, हैरान को गर्ने, उतैपट्टि जान पाए बेस हुन्थ्यो।
यस्तो किसिमको चाहिँ परिपाटीले गर्दा यसपालिको चुनावमा अलिकति हाम्रो चाहिँ जुन किसिमको सोचेको थियो त्यो बमोजिमको चाहिँ मत आउन सकेन। तर अब हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो एरियाका सम्पूर्ण साथीहरूलाई यी सब कुराहरू चाहिँ बुझाएर जसरी हुन्छ उहाँहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउने विचारमा चाहिँ उहाँहरूलाई चाहिँ सबैले एकबद्ध भएर लाग्नुहोस् र हाम्रो पक्षले जित्नुपर्छ र हामीले भुइँ मान्छेलाई पनि देशमा पाउने सम्पूर्ण सुविधाहरू चाहिँ दिलाउनुपर्छ भन्ने पक्षमा हामी जानुपर्छ भन्दै अब भन्ने कुराहरू त धेरै छन्, अब धेरै जति बोले।